उसको मनमा चाहिँ मलाई भनिहाल्छ। त्यस्तो भन्नु सक्ने खालको, बुढीले बुढालाई भन्नु नसक्ने या त्यस्तो छ भने चाहिँ।
सो आफ्टर म्यारिज मसँग बसेर रिग्रेट छ कि छैन? Hello guys, welcome and welcome back to the channel Ashok MT ब्लगमा सबैजनालाई स्वागत गर्दै सबैजना सन्चै हुनुहुन्छ होला है त। आफ्टर के भन्छ लभ स्टोरीदेखि चाहिँ नेक्स्ट ब्लग आइसकेको छ आज है। आज त्यही हो, ड्युटीबाट आएर यसो हावा खानु बाहिर निक्लेको है साथीभाइहरू, तपाईँहरूलाई अपडेट दिँदैछ। अघि चाहिँ घाम लागेको थियो, अहिले चाहिँ फेरि घामसाम सबै हराइसक्यो नि त। सो त्यही हो, यसो नानीहरूलाई घुमाउँदै कति घरमै बस्नु भनेर छोटो ब्लग लिएर जोडेको छु है त। के कस्तो लाग्छ सबैजनाले हेरिदिनु होला है। हामी चाहिँ यहाँ यस्तो जान्छौँ, ऊ माथि चाहिँ हिन्दू टेम्पल हो नि त। सो हिन्दू टेम्पलको मुनि रोड छ, सो ऊ माथिसम्म मात्रै जाने, त्यहाँदेखि चाहिँ फेरि फर्केर आउने छौँ हामी है साथीभाइहरू। ओइ गाइस, हेर्दै जाउँ के कस्तो हुन्छ। ए छोरी आऊ आऊ, आमा छोरी म चाहिँ यस्तो घुम्दै। अघि त घाम लागेको थियो नि, अब छैन। ओ जाँदैछ त्यहाँनिर, टडक टडक टडक। हेलो गर्दै छोरी, हेलो गरिदेऊ, हाई गरिदेऊ। एकछिन देखाउनु भन्दा हुँदैन भन्छ नानीहरू, अलिअलि देखाउनु पऱ्यो, अब के गर्नु। हो गाइस, आउनु नानी, आउनु आउनु छिटो।
हामी चाहिँ वाकमा आएको है, वाकमा गोइङ, we are वाकमा
hello,
जाँदैछ। माथि चाहिँ आर्चरी कहाँ हो यो? आर्चरी खेल्दैछ। हामी चाहिँ यस्तो बुढाको छुट्टी भएर चाहिँ वाकमा आएको, हावा खानु आएको।
अन्त हाम्रो अस्ति लभ स्टोरी
भर्खर हामीले अपलोड गरेको थियो लभ स्टोरी। कस्तो लाग्यो त अन्त सबैले? कस्तो लाग्यो होला हाम्रो लभ स्टोरी? कमेन्ट गरिदिनु होला।
यता हेर्नु न हौ है। अरे हो, खतरा बसिरहेछ है मेरो बुढी। यसो अघि चाहिँ घाम लागेको थियो र म चाहिँ निक्लिएको घरदेखि, तर छैन रहेछ। खानासाना खाइसक्दाखेरि त घामसाम पनि कहाँ उडेछ, कहाँ चढेको छोरी। यता हेर्नु, यहाँ मलाई हेर्नु, कहाँ चढ्दैछ? हाँ, यहाँ चाहिँ अहिले रोडलाई पुरा एक्सटेन्ड गर्दैछ, भित्ताहरू खोलेर पनि ठुलो बनाउँदैछ। यता चाहिँ ड्रेनहरू बनाइसकेको रहेछ, त्यसलाई हेर है मजाले। पार्क चाहिँ ऊ तल छ। ओह, यो हो चैँगेल पार्क चाहिँ साथीभाइहरू यहाँनिर। अब चाहिँ गाडी ऊ गाडी आउँछ है। यहाँ बस्नु, यहाँ बस्नु, सिट गर्नु। कहाँको स्कुल
उता।
यो त कहाँको पो हो? पर होइन, चङ्गाको स्कुल मुनि। त्यहाँसम्म बसमा आउँछ नि, त्यहाँदेखि हिँडेर होला। बेलुकाको नजारा यस्तै छ। ए दार्जिलिङमा, दार्जिलिङ पनि हल्लिरहेछ, हल्का रमाइलो, हल्का हल्का रमाइलो साथीभाइहरू, हल्का। गाडी आयो, गाडी हो। चप्पल के बटेको एउटा ल्याउनु। हावा चल्यो छोरी, छोरी यता हेर्नु यहाँ है, हावा चल्यो, हावा हावा चल्यो सिनो गर्ने। तपाईँहरू पनि यसरी नै हावा खानु आउनु है यतातिर नानीहरू बोकेर। तर घाम लाग्दा मजा हुन्छ, तर पानी परिरहेछ। ए पानी पर्नु आँटिसकेको छ। ए के भनेको मैले? साथीभाइहरू रोड ठुलो बनाउँदैछ, जुन चाहिँ पहिला चाहिँ यहाँ सानो थियो नि त, यत्रै मात्रै, यत्रो मात्रै थियो नि त। सो अहिले चाहिँ एक्सटेन्ड गरेर ठुलो बनाउँदैछ, राम्रो हो। भित्ताहरू खोलेर वाल साल पनि लगाइसकेको रहेछ। दामी दामी साथीभाइहरू, दामी दामी। धुलो छोरी धुलो। ल है साथीभाइहरू, हामी नि एकछिन घुमेर चाहिँ फर्केँ है त। घाम छैन रहेछ, हावा बेसी चलेर है नानी आँखा धुलो पस्छ, के के हुन्छ, त्यही भएर फर्किहालेँ है। हामी चाहिँ फर्किहालेँ। यहाँबाट यस्तो देखाउँछु ल तपाईँहरूलाई।
नजर है नजर यसै वाला नजर, नजर है नजर थिम्पू नजर। घरमा जाँदा पनि साथीभाइहरू निन्द्रा मात्रै आउँछ, ओछ्यानमा लाग्यो अलि सुतिहाल्छ है एकछिनमा। त्यही भएर चाहिँ यसो यतातिर घुम्नु आयो भने चाहिँ बेस्ट हुन्छ साथीभाइहरू। या आला यहाँ बस्ने रहेछ नि। औ हुइ, म तिमीलाई एउटा क्वेसन सोध्छु ल, यता हेर न, राम्रो हेर है। सोधौँ, रेडी होइन? अलिक बोल है, तिमीलाई त कमेन्ट कस्तो आउँदै थियो, इनोसेन्ट बोल्दैन त्यस्तो आउँदै थियो क्वेसनहरू। अन्त एउटा कोही कोहीले चाहिँ ए यसले त बुढा के अरे बुढाले बुढीलाई त बुढाको अन्डरमा राख्दो रहेछ होइन भनिरहेको थियो। ल होइन, मलाई फेस टु फेस भनिरहेको थियो मान्छेहरूले। ल गाइस, मैले चाहिँ उसलाई क्वेसन चाहिँ सो आफ्टर म्यारिज मसँग बसेर रिग्रेट छ कि छैन त्यो सोधेको छु। उसले चाहिँ एन्सर भन्छ है त। फोन पनि उसले लान्छ अब।
टपिक चाहिँ आज के थियो भने मलाई बुढाले सोधेको चाहिँ म उसँग बिहा गरेर रिग्रेट खायो भनेर क्वेसन चाहिँ मेरो बुढाको थियो। त्यसको लागि चाहिँ म 100% भन्छु रिग्रेट छैन किन भन्न चाहन्छु, किनभने कोही मेरो बुढा चाहिँ एकदम लभिङ केयरिङ। अब मैले कोही बुढाहरू चाहिँ कस्तो हुन्छ भने अब इक्जाम्पल सबै अब बुढाको अन्डरमा गएर बस्नुपर्ने, बुढाले यो गर यो नगर भन्दाखेरि ठिक ठिक गर्नुपर्ने। कोही चाहिँ अब बुढीहरू कति डराउँदै बुढाले भए के पो भन्छ कि, बुढाले कराउँछ पो कि भन्दै मनभित्र कति हुन्छ उनीहरूको। त्यही कोही बुढीहरू अब यता म यता वुमेन वाइफ त्यस्तो हुन्छ नि त। त्यही भएर मेरो बुढालाई चाहिँ भन्न चाहन्छु, अब मैले उसले मलाई यस्तो गर यस्तो उसको अन्डरमा पनि राख्दैन, मेरो उसको मेरै खुसी। अब के भए पनि हामी सल्लाह गरेर गर्छौँ। उसले मलाई कराउँदैन पनि, अझैसम्म बाजेको पनि छैन। कोहीले चाहिँ अब डराउँदै भन्नु सक्दैन नि त कोही बुढीले चाहिँ, त्यही भएर रिग्रेट छैन मैलाई। दुईजना बुढाबुढी चाहिँ अब बुढाबुढी जस्तै बस्दैन, दुईजना बुढाबुढी चाहिँ बुढाबुढी जस्तै बस्दैन, साथी साथी जस्तो। अब बुढा छ भने साथी साथी नचाहिने हो। कोही चाहिँ अब बुढा छ र भए पनि बुढा छोडेर साथीसँग जान्छ, साथी जस्तै हुँदैन नि त। मलाई चाहिँ अब बुढा छ भने साथी पनि चाहिँदैन, अब बुढै साथी जस्तो हुन्छ, कम्फर्टेबल। साथीसँग कस्तो फिल हुन्छ त्यस्तै हुन्छ बुढासँग। ऊ पनि मैले भनेको मान्छ, अब उसले पनि मलाई अराउँछ, मैले पनि उसलाई अराउँछ, त्यही कम्फर्टेबल छ। त्यही भएर म चाहिँ बुढा अब ऊ जस्तो बुढा पाएर भाग्यमानी, भाग्यमानी, एकदम भाग्यमानी, भगवान्ले नै जोडिदिएको होला। र म भन्नु चाहन्छु कि यति तपाईँहरू पनि त्यस्तो छैन। अब बुढा कोही बुढी चाहिँ बुढालाई भन्नु नसक्ने, यता जाने साथीले यता जाउँ भन्दाखेरि बुढीले बुढालाई भन्नु नसक्ने या त्यस्तो छ भने चाहिँ अब सबै बुढाहरूलाई, छोरा मान्छेहरूलाई म एडभान्स भन्नु एडभाइस गर्न चाहन्छु। अब बुढाबुढी अब कोही बुढाहरूले चाहिँ बुढीलाई बुढाको अन्डरमा राख्छ, बुढाबुढी नमिल्ने, अन्डरस्ट्यान्ड नगर्ने त्यस्तो हुन्छ नि। त्यही भएर म भन्नु चाहन्छु कि बुढाबुढी भएपछि चाहिँ दुईजना के भन्नु, दुईजना मिल्नु पर्यो, I mean सल्लाह मिल्नु पर्यो, सल्लाह।
ओके गाइस, मेरो बुढीकोबाट मुखबाट चाहिँ के कस्तो एन्सर आयो पनि है। आफ्टर म्यारिज हामी दुईजना बिहा गरेर चाहिँ ऊ मसँग बसेर रिग्रेट छ कि छैन त्यो चाहिँ मैले जस्ट क्वेसन उसलाई सोधेको थिएँ आज है त। र उसको मुखबाट चाहिँ के कस्तो आएको छ है सबैजनाले हेरिसक्यो होला। त्यही हो, तपाईँहरूले राम्रो अब एडभाइस जस्तो एउटा लिनु होला तपाईँहरू पनि है। अनि त्यही हो, सबै कुरा मिल्नुपर्छ एकअर्कामा होइन, मिलेर गर्नुपर्छ, जति भए माया गर्नुपर्छ एकअर्कालाई होइन साथीभाइहरू। त्यही हो गाइस, आज ब्लग यतिमै स्टप गर्छु है। प्लिज पानी पर्नु आँटिसकेको छ, अब चाहिँ घरतिर जानुपर्ने हुन्छ। ओके बाई बाई। कस्तो लाग्यो आज ब्लग है त? After marriage you are regret or not regret साथीभाइहरू, तपाईँहरू पनि है त, तपाईँहरू पनि जतिजना हुनुहुन्छ होइन, बिहा गरेर कतिजना रिग्रेट हुनुहुन्छ, कोही रिग्रेट हुँदैन नि त होइन। मेरो बुढा त यस्तो सला भनेर। सो तपाईँहरूले त्यो बुढालाई सुधार्नु पनि सक्छ है, र यदि बुढी बिग्रेछ भने बुढीलाई पनि सुधार्न सक्छ। सो मिलेर बस्नु होला है सबैजना, त्यही भन्न चाहन्छु। Bye bye guys, bye bye.